Audio Jungle.
मेरो नाम नीलकण्ठ काफ्ले। बाख्रा विगत 6 वर्षदेखि बाख्रा पाल्दै आइरहेको छु।
हल्ला नगर्ने भन्नु।
र अब हाम्रो फर्मको नाम हो Madi agro farm. Madi agro फर्ममा फेसबुक पेज छ, त्यसमा सर्च गर्नुभयो भने सबै कुरो थाहा पाउनुहुन्छ। अब बाख्रा पालन घाँस सबैभन्दा प्रमुख कुरो त घाँस रहेछ। यता आएर हेर्दा आजको भ्रमणले यो यस्तो घाँस चाहिँदो रहेछ कि त्यो अब हाम्रो फर्ममा गएर हेर्दाखेरि त्यो घाँस छैन। मैले भर्खरै नेपियर रोप्न सुरु गरेको छु र केही अलिकति किम्मुका बोटहरू, केही 10-15वटा बर्डरका बोटहरू, केही बकाइनाहरू, जस 4-5 महिनालाई पुग्ने डाले घाँस चाहिँ हो भएको, तर मैले अरू थाई खालको बहुवर्षीय भुइँ घाँस चाहिँ मसँग छैन र अब गर्ने तयारीमा छु। र मैले सिजनल घाँसबाट बाख्रा पालेको छु। 1-1.5 बिघा 2 बिघामा टियोसेन्टी, सुडान, अब केही अलिअलि स्टाइलो पनि छ बहुवर्षीय थोरै, यस्तैबाट मैले काम गरेको छु। अनि जय बर्सिमहरू 1.5-2 बिघामा लगाउँछु अब हिउँदमा। र अब स्थायी घाँसको लागि व्यवस्था गर्दैछु। अब नेपियर सार्नुपर्छ र अरू पनि। अब मसँग जम्मा जमिन चाहिँ अहिले हाल चाहिँ लगभग 4.5 बिघा जति छ। 4.5 बिघामा 10 कट्ठामा धान खेती छ, अरू सबै घाँसकै लागि उपयोग गरिने जमिन हो र त्यो लगाउँदैछु घाँसहरू। र अरू पनि जग्गा लिने तयारीमा छु। मेरो मुख्य उद्देश्य भनेको त्यति ठुलो परिमाणमा बाख्रा पालन गर्ने त अहिले सोच छैन, तर अब घाँसको व्यवस्थापन हुँदै गयो भने 200सम्म बाख्रा पाल्ने लक्ष्य छ। र शुद्ध बोयर अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हाम्रो देशको बजार मार्केट हेरेर प्रतिस्पर्धामा रेटमा पनि प्रतिस्पर्धा गरेर जनतालाई सुविधा दिने, किसानलाई सुविधा दिने लक्ष्य छ। र अब अहिले त्यही हो मेरो लक्ष्य।
यो तालिमको बारेमा।
तालिममा चाहिँ हामीले धेरै कुराहरू पायौँ। अब खास गरी गोठको व्यवस्थापन, घाँसको व्यवस्थापन र रोग सम्बन्धी कुराहरू र खास गरी हाम्रो एउटा प्लानिङ, बिजनेस प्लान, बाख्रा किन पाल्ने, त्यो बाख्रा पालनबाट हामीले भविष्यको लक्ष्य के पुरा गर्ने लक्ष्य के छ त, त्यसमा हामीले त्यो व्यवसाय अगाडि बढाउँदै जाँदा यसको प्रतिफलको आशा के आशा गर्नुभएको छ भन्ने कुराहरू हामीले धेरै कुराहरू ज्ञान हासिल गऱ्यौँ, जसले गर्दा अरू हौसला मिलेको छ। र हामीले अहिलेसम्म पालन गर्ने भनेर जुन सोच बनाइरहेका छौँ भोलिको लागि र जसले पालिरहेका छौँ सबैको लागि यो धेरै राम्रो छ। र मैले तालिम त यसभन्दा अगाडि पनि गरेँ, क्षेत्रीय स्तरका तालिमहरू कहिले पोखरामा एक हप्ते तालिम, कहिले जनकपुर गएर पनि गरेँ, तर यहाँ अलि छुट्टै यो तालिमले अलि विशेष महत्त्व राख्छ र यसले मलाई धेरै मार्गदर्शनको रूपमा अब हामीलाई चाहिँ शिक्षा दिएको छ। र अब अहिलेको युगमा हामीले सबै बाहिरबाट आयात गरिएका चिजहरूबाट र पैसाको भरमा काम गर्ने यो राम्रो रहेनछ। हामीले स्थानीय साधन स्रोतको उपयोग गर्ने र हामीले पशुपालन गर्ने भनेको घाँसबाटै हो, दानाकै भरमा होइन भन्ने कुरा पनि मुख्य शिक्षा हामीले यहाँ प्राप्त गरेका छौँ। र हामीले धेरै जातको घाँसहरू सबै ठाउँमा घुम्दा जताबाट पनि कुरो त्यहीँ आउँछ कि घाँसको हाम्रो विकास गरौँ। यो मलाई पनि एकदम महत्त्वपूर्ण शिक्षा भएको छ। म पनि अब भोलिबाट त्यही अनुसार लाग्नेछु र तपाईँहरू हामी पनि यसरी नै यो तालिमबाट हामीले धेरै कुराहरूको एउटा फाइदा लिनेछौँ र यसबाट हामीले अगाडि बढ्न प्रेरणा मिल्नेछ भन्दै मैले आफ्ना दुई शब्द यहीँ भन्छु। अनि हाम्रा सरहरू जो प्रशिक्षक सरहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रा सहभागीहरू पनि हामी सबै ठाउँ एउटा परिचय गर्ने मौका मिल्यो।
अब देशका धेरै जिल्लाहरूबाट सहभागी भएका छौँ। हामी सबैको एक आपसमा एउटा कोअर्डिनेसन निरन्तर रहोस् र हामीले हाम्रा व्यवसायका अब हरेक क्रियाकलापहरू हामीले साटासाट गर्ने भोलि भविष्यमा पनि यो निरन्तर रहोस् र हाम्रो चाहिँ एउटा सञ्जाल मजबुत बनोस् भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद।
अब सबैजनाले सबै कुरा गरिहाल्नुभयो, यही कुराहरू सिकेकाहरू। म चाहिँ एकदम यो फिल्डमा नयाँ छु, धेरै नै नयाँ। अब हामी 25-26 वर्षका उमेरका चारजना लागि परेर केही गरौँ भनेर थालिएको छ। यो थाल्दाखेरि हामी धेरै फर्महरू गयौँ। हामी पूर्वमा झापाको आफ्नै घर छेउको दुईवटा फर्मदेखि लिएर यता बुटोलको एसके गोट फार्मसम्म पुग्यौँ। चितवन, नुवाकोट, धादिङ गर्दै हामी धेरै फर्महरूमा गयौँ। फर्महरूमा जाँदाखेरि आधा अधुरो कुरो बुझिएको थियो, ती शब्दहरू ती कुराहरू यहाँ सुन्न पाइयो र त्यो किन त्यहाँ भनियो भन्ने कुराहरू हामीले बुझ्न पाइयो। यो ठाउँमा आएर धेरै नै प्राविधिक ज्ञानहरू पाइयो। रोगहरूको बारेमा औषधि याद नभए पनि त्यसका सिम्टमहरू, लक्षणहरूले रोग चाहिँ यो लाग्दो रहेछ है भन्ने कुरा देख्न पाइयो, सुन्न पाइयो है। कमसेकम अब यो रोग लागेपछि यो भेटलाई बोलाएर अब देखाउने बेला भएछ भन्ने कुरा बुझ्न पाइयो। घाँसहरूका बारेमा बुझ्यो। 4-5 प्रजातिका थाहा थिए, यहाँ सायद 10 थपिए होलान्। अब 10-15 प्रजातिका घाँसमध्ये धेरै लाउन नसके पनि 10-11 प्रजातिका लाएर हामीले रोटेसन गराउन सक्यौँ भने हुने रहेछ भन्ने खालको लाग्यो। अब दाना म्यानेजमेन्ट, खाने पिउने, पानी कति दिने, कसरी दिने, कति बेला दिने, अनि चर्नलाई कसरी छोड्ने, बदुवा कति राख्ने भन्ने कुराहरू पनि बुझियो। धेरै नयाँ कुराहरू सिक्न पाइएको छ। अब भएकै खोरलाई फेरि रिकन्स्ट्रक्सन गरेर राम्रोसँग बनाउन सकिने रहेछ भन्ने कुराहरू पनि बुझियो। सबै ठाउँमा नयाँ खोर बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ, उस्तो बनाउनुपर्छ पनि भने, तर हामीलाई सरले सुरु गर्नुहुँदा नै पुरातात्विक खोरलाई पनि फेरि म्यानेज गरेर त्यसलाई राम्रोसँग उपयोग गर्न पाइन्छ भन्ने कुराहरू जानियो। भनेपछि हामी कस्टतिर पनि कम भयौँ र अलिकति प्राविधिक कुराहरू पनि नयाँ जानिएको हुनाले धेरै नै फलदायी भएको छ यो। धन्यवाद सबैलाई है।
नमस्कार, म भेषराज सुवेदी, मेरो भरतपुर महानगरपालिका वडा नम्बर 25 अमृतचोक घर। म पेसाले एउटा शिक्षक र व्यवसायी पनि हो, मौरी पालन व्यवसाय पनि म गर्छु र अहिले नयाँ थप व्यवसायको रूपमा बाख्रा पालन व्यवसाय गर्न सुरु गर्न लागेको छु। यहाँ हामीले देखेको टहरो, यो टहरोमा आउँदाखेरि मैले बनाएको टहरोमा मित लाउनु मन लाग्यो। सेम यस्तो मैले पनि बनाएको छु, यो अवस्थामा छ। र म नि अब निकट भविष्यमै बाख्रा हाल्दैछु। कार्तिकको 1-2 गतेबाट मैले बाख्रा पाल्न सुरु गर्दैछु र त्यसको लागि घाँसको तयारी पनि मैले गरेको छु अलिकति, र अलिकति गर्ने तयारीमा पनि छु। र हाम्रो परिवारमा हाम्रो म्याडमले पनि केही समय अगाडि तालिम लिइसक्नु भएको हो र मैले पनि लिउँ न त, अब दुवैजना तालिम लिएपछि केही सजिलो होला भनेर मैले पनि लिन आएको। र यसरी बाख्रा पालन व्यवसाय अहिले मासुको माग धेरै छ नेपालमा। यो नेपालले धान्न सकेको अवस्था छैन। इन्डियाबाट रोगी मासुहरू, खसीहरू हामीले खाइरहनु पर्ने अवस्था पनि छ। वार्षिक अरबौँको मासु इन्डियाबाट आउने कुराहरू होइन, कमसेकम 17 अर्बको मासु इन्डियाबाट आउँछ भन्ने कुरा हामीले सुनेका पनि छौँ। त्यसलाई हामी सबै मिलेर त्यसलाई विस्थापित गर्नुपर्छ, मासुमा अझ खसीमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने अभिप्रायको साथ हामीले यो तालिममा सहभागी भएका हौँ। र यो 3 दिने तालिममा हामीले बाख्राको खोर कस्तो बनाउने, अनि घाँसलाई व्यवस्थापन कसरी गर्ने, अनि बाख्राका रोगका कुराहरू, यसै उपचार विधिका कुराहरूदेखि लिएर धेरै कुराहरू सिक्ने मौका पायौँ। र पूर्व झापादेखि पश्चिम पाल्पा, अब चाहिँ बागलुङसम्मका साथीहरू यहाँ समावेश भएर भेटेर चिनापर्ची भएर एक आपसमा नेटवर्किङको अवसर पनि पाइयो। र समग्रमा भन्नुपर्दा अब हामी सबैले अब निकट भविष्यमा नै बाख्रा पाल्ने छौँ भन्ने धेरै किसानहरू छौँ जस्तो लाग्छ यहाँ। र अहिले पनि मैले मेरो कुरा गर्नुहुन्छ भने अब 25वटा 50% पाठीहरू, एउटा 100% फुल ब्लडेड बोका, एउटा 75% बोका र 5वटा 75% पाठी र 20वटा खसीबाट मैले व्यवसाय सुरु गर्दैछु। सायद कार्तिकको 1-2 गतेबाट व्यवसाय सुरु गर्दैछु। अब सायद राम्रै होला। र यो हामीले तालिम पनि लियो, केही कुरा सिकियो पनि, र अब नजानेका कुराहरू हाम्रो साथीहरूसँग सेयर पनि गरिनेछ होइन। सिकाइको पूर्णता कहिले पनि हुँदैन।
त्यो भएर अब यो तालिमले पक्कै पनि राम्रो हुनेछ। सबै साथीहरूले को अनुहार, साथीहरूको अनुहार हेर्दाखेरि सबैको हँसिलो होइन, खुसी भएको जस्तो पाएँ मैले पनि। म पनि एकदम खुसी छु यो तालिम लिन पाउँदाखेरि। यो अवसर जुट्यो र यो जुटाइदिनु भयो स्मार्ट कृषिलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ प्रशिक्षक सर हाम्रो सुरेन्द्र सर र हाम्रो नवीन होइन सर, अनिल सरलाई पनि म पनि धन्यवाद दिन चाहन्छु।
अनिल।
धन्यवाद।